Hello, welcome to my YouTube channel. हामी चाहिँ बिहानै 6-7 बजीतिर हिँडेको थियो हरेनबाट, माइती घरबाट। हामी चाहिँ आजको लागि कहाँ हिँड्यौँ भनेदेखि नि
यता आछ, कहिले पुग्नु र? अझ 200 किलोमिटर बाँकी छ।
बौस म त जाँदैन अब। हामी चाहिँ खाजा खाँदैछौँ कतै।
म भनिदिउँ यहाँ भ्लगमा घुम्नु पनि जानु छ, त्यो पनि ब्याग बोक्नु परेको छैन अझै आनन्दले हो कि भएन? झन् ब्याग बोक्नु पर्ने तिम्रो त अनि अहिले नै हालत खराब हुँदैन। के गाडीमा जान्छ?
डाटा लियो? डाटा लियो?
छैन,
केही त भएन नि,
बाटो त्यस्तै छ क्या, बाटो के भयो?
चोट लाग्यो होला नि।
अलिकता गाडीहरू चाहिँ साइडमा आउनु अनि त्यसपछि बसेर उयो गर्नु।
अलि यता साइड लगाउनु न।
फुट्यो क्या हो? चुहिरहेको सबै मोबाइल साइलेन्सर
त्यही भएर बाटो एकदम बिस्तारै हाँक्नुपर्छ। ल हेर्नु गाइस, एक्सिडेन्ट भएछ, बिस्तारै हाँक्नु। हामी चाहिँ यता मनहरी खै गाउँपालिका खोइ के नगरपालिका पेट्रोल पम्पमा आएर चाहिँ रेस्ट गरिरहेको छु। यस्तो भयो बिचो, यस्तो कालो आएको। अनि रेस्ट एकछिन 5 मिनट जति रेस्ट गर्ने, अनि फेरि हिँड्ने।
गाइज हामी चाहिँ चितवन छिरिसक्यो है। 10:30 बजे चितवन आयो आइपुग्यो। टाँडी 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 हो रहेछ त्यो त, पर्सा टाँडी टाँडी। 11, 11:30तिर मुग्लिन पुग्छ होला होइन? हामी खाना चाहिँ उतैतिर खान्छौँ।
सोमबार भएर हामीले चाहिँ सादा खाना खाइरहेको छौँ। सादा खाना पनि 200 रुपियाँ प्लेट।
भनेपछि 18 किलोमिटर नै लाउँछ,
भनेपछि आधा घन्टा भनौँ न अब।
आधा घन्टा 45 मिनट लाग्छ।
यस्तो फोहोर भयो प्यान्टहरू लुगा त के लागेछ, कालो लुगा लगाएर आयो भने यस्तो हुन्छ। आधा घन्टा छ अब।
एकछिन रेस्ट गर्नै पर्ने हो कि बाइकलाई पनि सन्चो हुन्छ, बाइक पनि कुदाइ कुदाइ
ऊ दिदीहरूले थाहा होला नि के अरे बेनीको बाटो कता मुक्तिनाथ जानलाई कति टाइम लाग्छ भने किन थाहा भयो हुँदैन र? मलाई त्यही भएर रिस उठेर सोध्ला न, मुख बिगारेर बस्छ जतिखेर
पोखराबाट बेनी 3.5 घन्टा लाग्छ, 3 घन्टा 4-3 घन्टा
लाग्छ। योभन्दा टाढो भयो त त्यो के अरे अघि कहाँबाट आएको रे हामी? मुगलिङबाट आएको भन्दा पनि टाढो हो।
77 किलोमिटर चाहिँ त्यहाँको बाटोहरू खराब भयो। फेरि आज बेनी गयो भने
कहाँ मुक्तिनाथ जाने? 4 घन्टा अझै
बेनी पुग्न टाइममा बेनीबाट त 6 बजी।
पुग्यो आजको
त्यही त मैले भनेको भोलि बिहानै पोखराबाट बिहानै निक्लिने क्या, 5 6 7 8 10 बजेतिर पनि हामी मुक्तिनाथ पुग्ने हिसाबले गयो भने हामीले 8 बजे होइन 9 बजेतिर मार्फा पुग्यो भने होइन 9 9:30 बजेतिर पनि मार्फा पुग्न सक्यो भने चाहिँ सजिलो हुन्छ।
धेरै टाढो।
अब कता कता हुन्छ हुन्छ।
जमसुमदेखि उता त फेरि
हेलो, हामी चाहिँ 3:30 बजे आइपुग्यो ठ्याक्कै। कहाँ रे मान्छे? हलन्चो कि के अरे ठ्याक्क के अरे होटलमा। होटल चाहिँ यही हो हाम्रो। हामी चाहिँ 3:30 बजे आइपुग्यो। बाटो त पहिलाभन्दा त धेरै राम्रो बनाइरहेको, धेरै कुनै कुनै ठाउँमा चाहिँ अब त्यस्तो त भइहाल्छ होइन, तर पहिलाभन्दा त धेरै नै राम्रो बनेको। अब हाम्रो चाहिँ आज चाहिँ यहीँ बसिन्छौँ हामी।
ए दुई थरीको रहेछ नि त, त्यो दुई थरीको रहेछ नि त।
आज चाहिँ हामी यहीँ बसिन्छौँ। अनि भोलि चाहिँ अब कता हुन्छ त्यो अब भोलि नै थाहा हुन्छ होइन। आज चाहिँ अब त एक साइडहरू जाने फ्रेस भएर। गर्मी त आमामा धेरै गर्मी के। ल हेर्दै गर्नु है त, भिडियो एडिट पनि गर्नु छ, एडिट गर्दै अब भिडियो बनाउँदै गर्छु नि त है, हेर्दै गर्नु होला। हामी चाहिँ लेक साइड ए कहाँ हिँडेको?
लेक साइड पोखरा फेवा लेक जाँदैछौँ हामी,
मन्दिर हिँडेको, फेवा लेक
बिन्दवासिनी मन्दिरतर्फ।
बोल्नु
ठिक छ।
दुईजना। ल हामी चाहिँ डुङ्गा चढ्दैछु गाइस। ए
Let's go, come on.
कता चढ्नु?
दुईजना लिने पर्छ।
ल गाइस हामी चाहिँ अब मन्दिर जानु लाग्यो।
अरे सबसे
अहिले मान्छेहरू जे पायो त्यो नहुनु फेरि।
Inspired from अरे सबसे पोज में यही है।
ल हेर्दै गर्नु है त साथीहरू, हामी चाहिँ कहाँ कहाँ गएको छु भन्ने कुरा हजुरहरूलाई देखाइदिइरहेको छु।
ओके, फेवाताल मन्दिरमा हाम्रो मोबाइल चाहिँ अहिले गयो।
के भन्नु न
फेरि एकचोटि कस्तो लाग्यो, कस्तो फिल भइरहेछ?
दामी।
ठिक छ। आज डे 1 होइन त हाम्रो पोखराको।
मुक्तिनाथ है मुक्तिनाथ।
आज सकेन, 300 किलोमिटर राइड गरेर आएको।
हामी चाहिँ मन्दिरबाट फर्के। अब यो के हो? सातै गयो। हामी चाहिँ मन्दिरबाट फर्केको।
हात बिचमा राख्ने।
अब चाहिँ
हेलो हेलो, कता रे आज हामी?
पोखरा यसलाई के हो? फन पार्क, पोखरा फन पार्क। यता आउनु न, कता यता देखाउनु।
आज रोटेपिङ
यो चाहिँ पिङ हो, रोटे पिङ होइन।
कता यतै जाने कि उता?
यसरी हुँ ठाउँ छ त।
मलाई कस्तो देखेछ गाइस भन्नु है त, कमेन्ट गर्नु है त।
अगाडि This is rotate सक्दैन,
माथि खेल्ने यस्तो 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 मात्रै हुन्छ कि झोलुङ्गे जस्तो।
मलाई पनि थाहा
यस्तो चाहिँ सक्दैन म त।
हावा खानु छ भने यहाँ आएर बस्नु, यहाँ तल
यहाँ बस्नु मिल्छ होला,
त्यो बस्नको लागि बनाएको
हावा खानु पऱ्यो नि, गर्मी भयो।
एउटा सानो मिनी फर पार्क, सानो क्षेत्रमा सबै छ।
जाऊँ त।
अब हाम्रो कुइरेनी दिदीबहिनीहरू हेर्नु हो, टिकट काउन्टर छ ल है त गाइस। मेरो बुढी अघि अघि हिँडिरहेको गाइस है, त्यसको लागि चाहिँ यहाँ मेरो बुढी नाच्छ, यहाँ गाना बजिरहेको छ ल है, कस्तो छ डान्स।
अब गाइज हामी आजको चाहिँ यहीँ इन्ड गर्न चाहन्छु यो भ्लग, किनभने धेरै लामो भयो, धेरै लङ भयो। आज घरबाट पोखरासम्म आएको भिडियो भरे या भोलि बिहान आइपुग्छ, हेर्दै गर्नु होला। Bye bye, see you.